आज हामी मोरङको उर्लाबारीको दुर्गापुरीमा छौँ, जहाँ तामाङ समुदायको महान पर्व सोनाम ल्होछार मनाइँदैछ। लो भनेको वर्ष, छार भनेको नयाँ। आजदेखि सुरु भयो तामाङ समुदायको नयाँ वर्ष, नयाँ आशा, नयाँ ऊर्जा र नयाँ सुरुवातको दिन। गुम्बामा पूजा, लामा गुरुद्वारा आशीर्वाद, घर घरमा नयाँ खुसीको उज्यालो। आज दुर्गापुरी पुरै उत्साहमय बनेको छ। डम्फु बाजाको तालमा गुन्जिँदैछ माहौल। सेलो नाचमा रमाइरहेका छन् युवा युवतीहरू। परम्परागत पोसाकमा झनै सुन्दर बनेको छ यो पर्व। यो पर्व केवल नाचगान मात्रै होइन, यो हाम्रो संस्कृति, परम्परा, पहिचानको उत्सव हो। हरेक वर्षसँगै नयाँ प्रेरणा, नयाँ सपना, नयाँ लक्ष्य लिएर सोनाम ल्होछार हाम्रो जीवनमा आउँछ। आज यहाँ बच्चादेखि वृद्धसम्म एउटै रङमा रङ्गिएका छन्, खुसी, एकता र गर्वको रङमा। सबैलाई सोनाम ल्होछारको हार्दिक शुभकामना। स्वागत छ सम्पूर्णमा मेरो युट्युब च्यानल फर्स्ट प्रेममा। आज चाहिँ हामी विभिन्न स्थानहरू घुम्ने क्रममा चाहिँ उर्लाबारीको दुर्गापुरीमा चाहिँ सोनाम ल्होछार भइरहेको अवसरमा आज हामी चाहिँ यहाँ आइपुगेका छौँ र यहाँभित्रको माहौलको दृश्य तपाईँलाई मैले भिडियो मार्फत देखाउनेछु। सोनाम ल्होछार तामाङ समुदायको सबैभन्दा ठुलो र महत्त्वपूर्ण नयाँ वर्षको पर्व हो। यो पर्व केवल नयाँ वर्षको स्वागत मात्र होइन, संस्कृति, पहिचान, धर्म र परम्परागतको गहिरो प्रतीक पनि हो। सोनाम ल्होछार के हो त भन्दाखेरि लो भनेको वर्ष, छार भनेको नयाँ, अर्थात् नयाँ वर्षको सुरुवात। तामाङ समुदायले चन्द्रपात्रो अनुसार नयाँ वर्ष मनाउने पर्व हो। प्राय माघ शुक्ल प्रतिपदामा मनाइन्छ होइन। सोनाम ल्होछारमा 12 वर्ष जनावर प्रणालीमा आधारित छ। मुसा, गोरु, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, कुखुरा, कुकुर, सुँगुर हरेक वर्ष एउटा जनावरको नामबाट चिनिन्छ र त्यसै अनुसार शुभ अशुभ, स्वभाव, भाग्यको व्याख्या गरिन्छ। यो बौद्ध धर्म लामा परम्परासँग जोडिएको छ। चाहिँ सोनाम ल्होछारको दिन गुम्बा जाने, लामा गुरुहरूबाट आशीर्वाद लिने, पूजा मन्त्रोच्चारण गर्ने, धुपबत्ती फुल अर्पण गर्ने होइन, घरहरू सफा राख्ने, विशेष परिकारहरू बनाउने, ठुला बडाको आशीर्वाद लिने र अब सेलो नाचहरू, तामाङ स्याब्रो नाचहरूदेखि लिएर पुरुषहरूले तामाङ टोपी, दौरा सुरुवाल, कमरपट्टाहरू लगाएका हुन्छन् भने महिलाहरूले फुर्के, गुनेचोली, चाँदीका गहनाहरू लगाउने होइन, तामाङको प्रमुख बाजा डम्फुहरू बजाउने, सेलो गीतहरू गाउने। लोछारमा चाहिँ विशेष प्रकारका परिकारहरू बनाइदिन्छ। खाप्से, फापरको रोटी, मासुको परिकारहरू, च्याङ भनेको परम्परागत मदिराहरू होइन। यो सोनाम ल्होछार किन महत्त्वपूर्ण छ भनेर भन्दा चाहिँ तामाङ पहिचानको प्रतीकको रूपमा लिइन्छ भने संस्कृतिको संरक्षण, परिवार र समाजमा ऐक्यबद्धता हुने अवसर, नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने पर्वको रूपमा पनि लिइन्छ। परम्परागत पोसाकमा सजिएका युवा युवतीहरूदेखि लिएर होइन धेरैजना हुनुहुन्छ। उर्लाबारीको दुर्गापुरी आज साँच्चीकै रङ्गीन बनेको छ। यो पर्व केवल उत्सव होइन, यो संस्कृति, पहिचान र गर्व हो।
अथवा अहिलेको देउकी चोकदेखि थापान हुँदै आसामे टोल हुँदै यो एउटा बाटो बनाउनु जरुरी देखिएको छ। यस्तै थुप्रै अन्य बाटाहरू पनि छन् र यहाँ त्यति मात्रै होइन, तपाईँको रक्को र मावा बक्राले यो क्षेत्रलाई दिनदहाडे कटान गरिरहेको अवस्था छ। भने वर्षेौनी यहाँका चाहिँ हजारौँ जमिनहरू बल्ल परिणत हुँदैछ भने हजारौँ हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू विस्थापित भएर उर्लाबारी बासी बासी सहरतिर अथवा सुकुम्बासीको रूपमा चाहिँ स्थापित भइरहेको अवस्था छ। यसको नदी नियन्त्रण गर्न पनि उत्तिकै जरुरी छ। सँगै यो क्षेत्रमा अस्पतालको अभाव छ। हामीसँग भौतिक पूर्वाधार पनि तयारी छ, चाहे त्यो साबिक राजघाट अथवा वार्ड नम्बर 8मै भए पनि दुर्गापुरी बजार केन्द्रितमा छ। त्यहाँ हाम्रो एमबिबिएस डाक्टर भएको भए कतिपय यो क्षेत्रका मानिसहरूले स्वास्थ्य उपचारमा एउटा उत्कृष्टता भएको भए जुन बजारसँग पर्ने समस्या हल हुने थियो, त्यो हुन सकिरहेको छैन। म यही मञ्चबाट स्वास्थ्य विकाससहित एउटा एमबिबिएस डाक्टरको टोली यो राजघाट अस्पताल चाहिँ निर्माण गर्नुबाट राज्य मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। सँगै हामीसँग जोडिएका नौका मात्रै होइन, थुप्रै अन्य साबिक 8 नम्बर साबिक राजघाटलाई हेर्ने भने उर्लाबारी नौका र 8को आशा नबुत्तिकै सँगै रत्तमाईसँगै जोडिने मौलीबारी राजघाट हुँदै मौलीबारी जोड्ने बाटो अहिलेसम्म त्यहाँ उत्कृष्ट ग्राभल बन्न सकेको छैन। भद्रमारीदेखि तपाईँको 20औँ वर्ष भयो त्यो अवस्था जीर्णै छ। खाइबा चोकदेखि तपाईँको अम्बाडी बजार जोडिने पुरानो अम्बाडी बजारको बाटो त्यो पनि त्यही अवस्थामा छ। हामीसँग शिक्षा भएको छ राते होलीमा, त्यसलाई हामीले सम्पर्क सुरुवात गर्न सकेका छैनौँ। आज हामी जुन क्षेत्रमा जुन भूमिमा बसेका छौँ यहाँ 3 करोड रकम छुटिएको छ।
साइन्स पार्कको 1 करोड जतिको चाहिँ यहाँ डिपिआर भइसकेको छ। त्यसले गर्दाखेरि त्यो बजेटको व्यवस्थापन गरेर यो क्षेत्रलाई उर्लाबारीलाई मात्रै नेपालको यो ठाउँ निर्माण गर्नको निम्ति यहाँले बजेट विनियोजन गर्नको निम्ति पहल गरियोस् भन्ने। मगरका गुम्बाहरू, गुरुङका गुम्बाहरू अधुरो अवस्था निर्माणाधीन अवस्थामा छ। चाहे त्यो सिंहकालीदेखि राधाकृष्ण मन्दिरदेखि थुप्रै 6वटा चाहिँ यो 9 नम्बर वार्डमा र 8 नम्बर गएर 14वटा मन्दिरहरू अहिले निर्माणाधीन 2862 सोनाम ल्होछारको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो भनाइ अन्त्यमा फेरि पनि तमाम दाजुभाइ दिदीहरूले शुभकामना र सानो शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व नरबहादुर मोक्तानज्यू। वास्तवमै यो 2862 सम्पूर्ण किसिमका सहयोगहरू आवश्यकता पर्ने भएको हुनाले म केही हाम्रा आफ्ना मनका धनी सहयोगी नामदाताहरूको यो नाम म लिन चाहन्छु। सर्वप्रथम त माननीय शोभा चेन्जोङ पालुङ्गाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँ उर्लाबारी 7बाट 15,500, सुरेन लिम्बू नेपाली काङ्ग्रेस उर्लाबारी नगर सभापतिबाट 11,000, 7बाट 10,000, उर्लाबारी 9बाट 5,500, मचिन्द्र विक्रम बल तामाङ उर्लाबारी 6बाट 2,000, घिसिङ उर्लाबारी 7बाट 2055, सुभाष घिसिङ उर्लाबारी 7बाट 2, तामाङ उर्लाबारी 7बाट 1500 रुपियाँ, विष्णु चौमाङ सेवा र सुन्टाली पहल दल उर्लाबारी 1055, यसरी नै अन्य ठाउँबाट 1020, ओम साई टेन्ट हाउस रहबुवा माई नगरपालिका 10बाट 2100, नगुला बोर्डिङ स्कुल उर्लाबारी 8, कानेपोखरी 7बाट नृत्य लिएर अगाडि आएर बसिदिनु हुनको लागि म अनुरोध गर्दै ल रिसाङ तामाङ उत्कृष्ट नृत्यको लागि एउटा आचरण के छ भने नृत्य हुँदाखेरि मोबाइल पनि माथि माथि लिएर धेरै जमघट भएर हामी अगाडि सहभागी हुन्छौँ, तर हाम्रो आदरणीय व्यक्तित्वहरूको जब मन्तव्यको कुरा आउँछ, हाम्रा प्रमुख आकर्षक नेपाल सरकार कोशी प्रदेश भौतिक पूर्वाधार राज्य मन्त्री आदरणीय माननीय।
घेदुङ सङ्घका केन्द्रीय उपाध्यक्ष तथा यस उर्लाबारी वार्ड नम्बर 9 का वार्ड पिता आदरणीय नरबहादुर मोक्तानज्यू, त्यसै गरी हुनुभएका दिदीबहिनी सेवारो प्रणाम, स्याउपाका तासिदेले, जोजोलप्पा, झोरले, सेवाङ्गी, छ्याजलो सहित देश भनेकै बहुजाति, बहुभाषी, बहुधर्मावलम्बी, बहुसंस्कृति भएको देश हो, समाज हो। वास्तवमा सोनाम ल्होछार पर्व हाम्रो खोलेर हाम्रो पहिचान, हाम्रो संस्कृति गर्नुहुने आयोजना पनि हामीले बुझ्न जरुरी छ। अहिले प्रविधि र आधुनिक नेपालीको पहिचानलाई यो कार्यक्रमले अझ उचाइमा पुर्याउने एउटा 2862को यहाँहरू सम्पूर्णलाई म हार्दिक हार्दिक शुभकामना पनि दिन चाहन्छु। अहिले भर्खरै मभन्दा प्रवक्ता यस वार्ड नम्बर 9 का गम्भीर छु। सक्दो मैले चाहिँ बजेट उहाँले जुन 9 नम्बर संविधानले सबै जात जाति, भाषा भाषी, धर्म, संस्कृति मान्ने समुदायको हक हित र संरक्षणको व्यवस्था गरेको छ। त्यो गरेको नीति नियमलाई कार्यान्वयन गर्नका लागि पनि प्रदेश सरकार प्रयत्नशील छ। पुनः हामी विभिन्न ल्होसार, ह्याप्पी लोसार, ह्याप्पी लोसार। धन्यवाद, नमस्कार, जय नेपाल।
कर्मी स्टेजमा आएर आफ्नो आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक स्टेजमा आफ्नो नृत्यको लागि प्रस्तुत गरिदिनु हुनको लागि
टन्न धोक्ने बुहारी पर्छ अनि थाहा हुन्छ।
आजायो बजुले कम्मर मर्कायो, मैले नि सेलो गाइदिए, च्याङ्बाले छमछमी नाच्दियो। दोहोर गाए देउडा हानी नाचे, झ्याउरेमा कम्मर कति भाँचे भाँचे। हो दोहोर गाए देउडा हानी नाचे, झ्याउरेमा कम्मर कति भाँचे भाँचे। लौ झिकन डम्फु नाचन च्याङ्बा डम्फुको तालैमा, तामाङको यो चेलीले गाउँछ है सेलोमा, तामाङको यो चेलीले गाउँछ है सेलोमा। बजुले कम्मर मर्काउँथे, अहिले दोहर गाए देउको यो चेलीले गाउँछ है सेलोमा।
धन्यवाद अनुष्का तामाङ। त्यसलाई एउटा मलमको रूपमा काम गर्छ भन्ने हाम्रो एउटा भनाइ नै छ। त्यसैले गीत र नृत्य मन नपर्ने मान्छे सायदै यो भइदिनको लागि सरी कुरौनी बोलको गीतमा इशान तामाङ र लामाज्यूलाई। जन्म जन्मदेखि हो कि माया बन्धन आजदेखि बाँधिरहँ आजदेखि जहाँ जहाँ जान्छौ तिमी खोलापारी, रहन्छु म सधैँ तिम्रो दिलको हाराहारी।
सामु यहाँहरूमाझ पस्कन चाहन्छौँ। कुरा प्रतिभा बोर्डिङ स्कुल उर्लाबारी 8बाट 1500, सागर पालुङ्गा उर्लाबारी 10,500, अर्जुन तुम्रोक उर्लाबारी 3बाट 11,000, चन्द्र तामाङ उर्लाबारी 5बाट 5,000। फेरि पनि नेपाल तामाङ घेरुङ तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यसबाट भन्दै अबको नृत्य यहाँ हामीले राख्न गइरहेको। धन्यवाद। को कलाकार आउँदै हुनुहुन्छ आजको यो दोस्रो सत्र, यानि यो हाम्रो आजको उहाँले बसिसक्नु भएको छ। तिनीहरूमध्येमा तिर्खा लाग्यो, सोल्टिनी, प्यास मेटाई नराख त्यसरी भन्ने जस्ता सन्ध्याकालीन कार्यक्रममा तारा थेबे लिम्बू आउँदै हुनुहुन्छ र हामी दोस्रो सन्ध्याकालीन कार्यक्रममा फेरि यस स्टेजमा आइदिनु हुनका लागि म अब फेरि हामी केही समय पछाडि हाम्रो आजको प्रमुख आकर्षक गायिका तारा थेबे लिम्बूको साथमा आउने फेरि पुनः लासो फ्याफुल्ला थुजुछे। Happy Losar, happy Losar, thank you.
सबैलाई सोनाम ल्होसारको हार्दिक शुभकामना। संस्कृति बचाउँ, जोगाउँ र गर्वका साथ अघि बढौँ भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। जय संस्कृति।
आजको सोनाम ल्होसारको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु भन्दै